विशेष आज हामी यो जुन हाम्रो कालेबुङ डिस्ट्रिक म्याराथन एसोसिएसन चाहिँ हालैमा हामीले यहाँ अर्गनाइज गरेका छौँ, जो कालिम्पोङमा अब हामीले इस्टाब्लिस गरिसकेका छौँ भर्खर मात्र। र सो हामीले यसमा चाहिँ हामीले हाम्रो स्टेट लेभल, स्टेटको जुन स्टेट बडी छ उहाँहरूको निर्देशअनुसार नै हामीले यो जुन चाहिँ यहाँको हामीले अहिले पहाडमै पहिलो क्रस कन्ट्री च्याम्पियनसिप चाहिँ हामीले यहाँ आयोजन गर्ने हामीले तय गरेका छौँ, जुन चाहिँ हाम्रो 2050 यो अक्टोबर 15, 2019मा चाहिँ क्रस कन्ट्री च्याम्पियनसिप हुँदैछ। सो यसमा चाहिँ अब हामीले अलिकति यहाँको हाम्रो कालिम्पोङको जुन चाहिँ स्कुलको जति पनि नानीहरूलाई चाहिँ यसमा फोकस गरेका छौँ र हामीले यहाँको जुन कालिम्पोङ डिस्ट्रिक्टका धावक धाविकाहरूलाई चाहिँ अलिकति यो विषयमा जानकारी पनि गराउँछौँ। यो जुन चाहिँ कालेबुङ डिस्ट्रिक म्याराथन एसोसिएसन चाहिँ किन अर्गनाइज भएको, के कारणले गर्दाखेरि चाहिँ यो हामीले एउटा अर्गनाइज गर्नु र इस्टाब्लिस गर्नु चाहिँ किन पर्यो भन्दाखेरि चाहिँ हाम्रो नानीहरू चाहिँ धेरै इन्डियाको नामी नामी इन्टरनेसनल म्याराथनहरूमा कुदेर चाहिँ नानीहरूले यहाँनिर आफ्नो पहाडको प्रतिभा चाहिँ देखाइसकेका छन्। तर हाम्रो नानीहरू चाहिँ एउटा अफिसियल तरिकाले, आधिकारिक तौर तरिकाले चाहिँ हाम्रो नानीहरू स्टेटमा जानु सकिरहेको छैन, नेसनलमा पुग्न सकिरहेको छैन। र यो कारणले गर्दाखेरि चाहिँ हाम्रो यो जुन प्रतिभाहरू, जुन हाम्रो घर आँगनमा भएको प्रतिभा चाहिँ यहाँनिर बिलाइ भएर गएको म आफै एउटा ज्वलन्त उदाहरण हो। र हाम्रो पालिमा पनि अब यसरी हामीले बाहिर ओपन म्याराथनहरू कुद्दै आयौँ, दिल्लीमा कुद्यौँ, मुम्बईमा, वर्ल्ड 10K बेङ्गलुरुहरू कुद्दै आयौँ। तर के रहेछ कुरा भन्दाखेरि हामीले त्यो ओपन गेमहरू खेलेर चाहिँ हामीले यहाँबाट आफ्नो भविष्य सुनिश्चित गर्ने चाहिँ कतिवटा प्लेटफर्महरू चाहिँ नभएको कारणले गर्दाखेरि आज हाम्रो नानीहरू चाहिँ यसरी नै स्कुलको लाइफमा, कलेजको लाइफमा जति कुद्छन् त्यस पछाडि भनेको केही प्लेटफर्म नभएर चाहिँ आज यसरी बिलै भएर गएको चाहिँ यहाँ देखिन्छ। र यसलाई नै यो कुराहरूलाई चाहिँ अब हामीले बुझेर लाँदाखेरि चाहिँ हामीले यसलाई एउटा स्टेट बडीमा यो कुरा राखेका छौँ र हामीले राखेर यसलाई एफिलिएसन लिएर आएर चाहिँ आज हामीलाई चाहिँ यो जुन चाहिँ कालेबुङ डिस्ट्रिक्ट म्याराथन एसोसिएसनले चाहिँ अब भोलि गएर नानीहरूलाई चाहिँ यसरी अफिसियल तरिकाले state level, national level, international लेभलसम्म पुर्याउने एउटा मेन उद्देश्य रहेको छ हाम्रो एसोसिएसनको। अन्त हामीले अब यो तरिकाले चाहिँ नानीहरूलाई सेलेक्सन गर्दैछौँ। अनि 15 तारिक जुन हाम्रो सेलेक्सन नानीहरू हुँदैछ त्योमा चाहिँ हाम्रो चारवटा क्याटेगोरी छ, जसमा एबोभ 20 जुन चाहिँ मेन 10 किलोमिटर छ, वुमन पनि 10 किलोमिटर नै छ। त्यसै गरेर एबोभ 18 टु 20 चाहिँ हाम्रो मेनलाई 8 किलोमिटर अनि वुमनलाई चाहिँ 6 किलोमिटर छ। त्यसै गरी 16 टु 18लाई चाहिँ हाम्रो यहाँनिर 4 किलोमिटर वुमन अनि मेन चाहिँ 6 किलोमिटर हो। त्यसै गरी 12 टु 16 चाहिँ हाम्रो मेन वुमेन दुईजना गरेर दुइटै क्याटेगोरीमा चाहिँ हामीले 2 किलोमिटरको रन राख्दैछौँ, जो चाहिँ हामीलाई स्टेट लेभलको जुन चाहिँ स्टेट बडीको एउटा डाइरेक्सनमा चाहिँ यो हामीले गर्दैछौँ। र नानीहरूलाई हामीले यसको लागि मेला ग्राउन्डमा चाहिँ 8:30 बजी रिपोर्टिङ टाइम भनेर उहाँहरूलाई बोलाएका छौँ। र नानीहरू चाहिँ अब खुबै जोससँग चाहिँ यस कम्पिटिसनमा भाग लिन चाहिँ उहाँहरू तयारी भएर आउने हामी यहाँबाट आग्रह गर्दछौँ। त्यसै गरी अब हामीले यस च्याम्पियनसिपलाई अगाडि बढाउन लागि चाहिँ हामीले 60+ स्कुलहरूलाई चाहिँ हामीले निमन्त्रणा गरिसकेका छौँ र स्कुल पक्षलाई पनि हामी रिक्वेस्ट गर्छौँ कि तपाईँहरूले नानीहरूलाई चाहिँ काइन्डली यो च्याम्पियनसिपमा पार्टिसिपेट गर्नको लागि चाहिँ तपाईँहरूले धेरैभन्दा धेरै पार्टिसिपेन्ट्सहरू पठाइदिनुहोस् भनी हामी आग्रह गर्दछौँ। यो जुन चाहिँ क्रस कन्ट्री च्याम्पियनसिप चाहिँ पहाडको पहिलो क्रस कन्ट्री च्याम्पियनसिप हो, जुन चाहिँ आज यसलाई हामीले खोजेर निकाल्न सकेका छौँ, जुन कुरा चाहिँ पहाडमा यो पहिलोपल्ट हुँदैछ। र तपाईँहरू सबैले यो च्याम्पियनसिपलाई सक्षम गर्नको लागि चाहिँ तपाईँहरू सबैजनालाई हामी भ्युवर्सहरूलाई उपस्थित भइदिने हामी आग्रह पनि गर्दछौँ। साथै अब हामीले यो च्याम्पियनसिप एकदम छोटो समयमा भएकोले गर्दाखेरि हामीले कतिवटा तयारीहरू पुरा गर्न सकेनौँ, हामीलाई गभर्मेन्टको कतिवटा सहुलियतहरू पुरा हुन सकेन, त्यो भएको छैन। तर पनि हामीले सानसानो सङ्घ संस्थाहरूसँग, व्यापारी वर्गहरूसँग सबैसँग आग्रह गरेर यो च्याम्पियनसिप चाहिँ हामीले सक्षम गर्ने तय गरेका छौँ। र तपाईँहरू सबैलाई हामी निवेदन पनि गर्दछौँ कि तपाईँहरूको सानो सहयोगले आज भोलि हाम्रो नानीहरूको भविष्य उज्जवल हुन्छ र हाम्रो नानीहरूको भोलि एउटा जब केरियरमा एउटा सुनिश्चित हुन सक्यो भने यो हाम्रो कालिम्पोङको एउटा गौरव पनि हो। अनि हामीले यो जुन च्याम्पियनसिप यसरी गर्दैछौँ यो एउटा कालिम्पोङ खेलकुदको इतिहासमा एउटा अध्याय भएर चाहिँ गएको छ र तपाईँहरू सबैलाई हामी फेरि पनि यसरी सपोर्ट सल्लाहको हामी लिन्छौँ, यो तयारी सल्लाहहरू चाहिँ हामी लिन्छौँ भन्ने चाहिँ हामी आग्रह गर्छौँ तपाईँहरूलाई। धन्यवाद।
तपाईँहरूको यो जुन चाहिँ छ नि, यो
सबैजनाले चाहिँ अब त्यो एज क्याटेगोरी छ, त्यो एज क्याटेगोरी अनुसार चाहिँ उहाँहरू सबैले भाग लिन सक्नेछन्।
यसलाई भाग लिनुको लागि तपाईँहरूको इन्ट्री पोइन्टहरू कहीँ छ होला नि त्यो?
इन्ट्री पोइन्ट चाहिँ हामीले मल्टिजोनमा राखेका छौँ, जो सुपर मार्केटमा छ। अनि हामीले स्कुलको लागि चाहिँ हामीले 200 फी गरेका छौँ, जो नानीहरूलाई हामीले 200 फी गरेर उठाउँछौँ, किनभने हाम्रो त्यहाँ खर्चहरू पनि छ। हाम्रो यो गभर्मेन्टको कतिवटा सहुलियत नभएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यो कतिवटा म्यानेज गर्नु साह्रो छ। हामीले उहाँहरूलाई टी सर्टहरूको प्रदान अनि ब्रेक जुन चाहिँ लन्चहरूको प्रदान हामीले गर्दैछौँ, टी सर्ट मेडलहरू भयो, उहाँहरूलाई त्यो चिजहरूले गर्दाखेरि अब हामीलाई यो फर्स्ट एउटा इस्टाब्लिस भएकोले गर्दाखेरि हामीलाई अलिकति साह्रो भएकोले छ। त्यसले गर्दाखेरि हामीले नानीहरूलाई 200 रुपिस चाहिँ। हजुर, मेरो चाहिँ सुरज सुब्बा हो, म चाहिँ यहाँ कालेबुङ डिस्ट्रिक्ट म्याराथन एसोसिएसनको जेनरल सेक्रेटरी पनि हो। साथै हामीले 40 प्लसको जति पनि हाम्रो यहाँनिर हिल्समा भएको र हाम्रो कालिम्पोङमा जति पनि हाम्रो सिटिजनसिपहरू हुन्छ उहाँहरूलाई चाहिँ हामी आएर चाहिँ आफ्नो हेल्थलाई केयर गर्नुहोस् भनी हामी आग्रह गर्दछौँ। अनि उहाँहरूलाई शुभकामना, फेरि फर्दर फ्युचरको शुभकामना दिँदै उहाँहरूलाई पनि 5K run हामीले राखेका छौँ।